क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नवनियुक्त महासचिव समन पाठकले पहाडको मुद्दामा पार्टीको अडानबारे जानकारी गराउँदै पश्चिम बंगाल सरकारभित्रै गोर्खा स्वायत्त परिषदको गठन हुनुपर्छ भनी बयान दिएका छन्।
तर पनि भएन, होइन? यत्रो ठुल्ठुलो पार्टीहरूले कमिटमेन्ट गरेर गयो, कमिटमेन्टको एक छेउ पनि राखेन। त्यसले गर्दाखेरि this is the high time, यो यस्तो समय हो जहाँनिर चाहिँ अब कम्युनिस्टहरूलाई सबैले साथ दिनुपर्छ। हामी जाति सत्ताको पक्षमा सबभन्दा धेरै कम्युनिस्ट पार्टीहरू रहन्छ, होइन? तपाईँ विश्वको इतिहास हेर्नुहोस्, होइन? रसियाको 2017, के अरे 1917को रसिया विप्लव पछि सबभन्दा पहिला राइट टु सिसी भन्ने एडप्सन गर्यो। चाइनामा हेऱ्यौँ भने त्यस्तो बहुत उदाहरण छ जहाँनिर चाहिँ कम्युनिस्टहरूले स्वशासनहरूलाई नै सबभन्दा प्रायोरिटी दिएको छ कि कुनै पनि जनजातिको कुनै पनि माने माइनोरिटिजहरूले आफ्नो माने स्व अधिकारसँगले आफ्नो शासन आफै गर्न सक्ने यो प्रोभिजनलाई नै कम्युनिस्टहरूले सबभन्दा बेसी प्रायोरिटी दिन्छ। हामी दार्जिलिङकै परिप्रेक्ष्यमा हेऱ्यौँ भने पनि रतनलाल ब्राह्मण, हाम्रो गणेशलाल सुब्बाहरूले सबभन्दा पहिला यो सुतिरहेको, अङ्ग्रेजले दबाएर सुतिरहेको, अङ्ग्रेज गइसकेपछि यहाँ भारतीय पुँजीपतिहरूले अझै दबाएर राखेको यो जातिलाई, होइन, त्यति बेला 40को दशकमा जागरुक गराउने प्रथम स्लोगान नै कम्युनिस्टहरूबाटै गरेको कि जातिको उन्मुक्ति पनि वर्ग उन्मुक्तिको एउटा अंश हो भन्ने कुराले त्यति बेला प्रथम यो जातिलाई जातिगत रूपमा अगाडि बढाउने, अधिकारको रूपमा चिन्हित गराउने र त्योसँगै वर्गलाई पनि अगाडि बढाउने चाहिँ कम्युनिस्टहरू हो। एग्रेसिभनेस छ, माने अगणतान्त्रिक जुन उयो छ, यसको विरोधमा एउटा गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने त्यो रेजुलेसन एडप्ट गरेका छौँ। दार्जिलिङलाई यो समाधानको लागि, राजनीतिक समाधानको लागि जुन हाम्रो एउटा टेक छ हायेस्ट फर्मको रिजनल अर्गन, त्यसलाई एउटा सेप दिने काम भएको छ। यसपालि हामीले भनेको छौँ गोर्खा स्वशासित परिषद, यो परिषद 1985 सालको बिललाई त्यहाँनिर विभिन्न डिपार्टमेन्टहरूको त्यसलाई माने उयो गरेको छ, प्रारूप दिएको छ र त्यसरी नै 2005 सालको एमओएसलाई त्यसलाई कम्बाइन गरेर 244 एमेन्डमेन्ट गरेर स्टेटभित्र स्टेटको अधिकार दिने, जहाँनिर लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर र फाइनेन्सियल पावर भएको यो संस्था, यो प्रस्तावित परिषद हुनुपर्छ र यो परिषदले इन्डिपेन्डेन्ट फङ्सन गर्ने र जनताको भागीदारी निश्चित गर्ने यो हामीले यो रेजुलेसन गरेका छौँ। त्यो साथसाथै सिलगढी महकुमा परिषदको, सिलगढी कर्पोरेसनको र दार्जिलिङको पञ्चायत चुनाव हुनुपर्छ। यो पञ्चायत चुनाव गराउनुको निम्ति हामी यो कम्युनिस्ट पार्टीको टेक छ, यो अडानहरू हामीले योपालि रेजुलेसनमा लेख्छौँ। त्यसरी नै मूल्य वृद्धि, अहिले मोदी सरकारले जुन प्रकारले भत्ताभत्ती देशको सम्पत्तिहरू बिक्री गर्दैछ, होइन, रेलवे, हिमालयन रेलवे पनि बिक्री गर्यो, इन्डिया भने ओइल इन्डिया सेक्टरहरू, यो भने हाम्रो जति पनि लाभजनक माइनिङ सेक्टरहरू यिनीहरू सबै नै बिक्री गरेको छ। जो हिजो अस्ति यो national monetisation of pipeline यो पोलिसी अन्तर्गत 16वटा अझै राष्ट्रिय सम्पत्तिहरूलाई बिक्री गर्ने जुन निर्णय छ, यसको विरोधमा स्ट्रङली लडाइँ गर्ने, यो कम्युनलाइजेसनको विरोधमा, धर्मको नाममा हुन्छ कि जातिलाई विभाजन गर्ने कुनै पनि राजनीतिको विरोधमा लडेर जनतामुखी, गरिब जनतामुखी यो कर्मसूचीहरू तयारी गर्ने यो एडप्टेड हामीले यो उयस गरेका छौँ।